नमस्कार, कार्यक्रम प्याटर्न ब्रेकरमा तपाईलाई हार्दिक स्वागत छ। म सुनिता रोकायाको। कार्यक्रम प्याटर्न ब्रेकर तपाईले यतिखेर कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र पहलमानपुरमा रहेको रेडियो मनको मझेरी 91 मेगाहर्जका साथै इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम Pattern Breaker South Asia Communication र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेको कार्यक्रम हो। आजको कार्यक्रममा हामी पछिल्लो समय बढ्दै गएको पानी संकटका कारणहरू र यसको दीर्घकालीन समाधानका उपायहरूबारे सम्बन्धित क्षेत्रका विज्ञ श्री खडानन्द सापकोटासँग गरिएको कुराकानी र यसबारे युवाहरूसँग लिएको धारणा प्रसारण गर्नेछौँ। आदरणीय श्रोता, कार्यक्रमको सुरुमा राख्छौँ पछिल्लो समय बढ्दै गएको खानेपानीको समस्या तथा समाधानका लागि गरिएका पहलहरूबारे सहकर्मी देवानन्द नेउपानेले पानी विज्ञ खडानन्द सापकोटासँग गरिएको कुराकानी।
स्वागत छ यहाँलाई कार्यक्रम प्याटर्न ब्रेकरमा।
धन्यवाद।
यो यस क्षेत्रमा पानीको कतिको अभाव छ सापकोटाजी?
पानीको त यस क्षेत्रमा अत्यन्त अभाव छ। पानी नभएर यस क्षेत्रका सबै जमिनहरू सुक्खा छन्। जेनेरेटरबाट अनि बोरिङबाट यसरी पानीको समाधान छ। आकाशे पानीको भरमा मात्रै यस क्षेत्रका जमिनहरू भर परेका छन् किसानहरू। तसर्थ यस क्षेत्रमा पानीको अत्यन्त अभाव छ। नजिकमा कर्णाली भएर पनि यहाँ पानीको अभाव छ।
यो खालि अहिले मात्र हो कि अथवा केही वर्ष पहिला पनि यस्तै अभाव थियो?
यसभन्दा पहिला जलवायु परिवर्तनको कारणले समयमा पानी पर्ने र अलिकति सिजनेबल पानी पर्ने हुँदाखेरि त्यति पानीको अभावको अनुभूति हुँदैन थियो। अहिले त यो समय नै उल्टा आइसक्यो। यो भूक्षय अनि वृक्षारोपण, यो कटान, वन कटान, यी सम्पूर्ण समस्याले गर्दाखेरि अहिले चाहिँ जलवायु परिवर्तनको कारणले पानीको अत्यन्त अभाव देखिएको छ। कति ठाउँमा त पहाडी बेल्टमा त दुई दुई तिन तिन एक गाग्री पानी लिन 3 घन्टा जाने भन्ने तपाईँहरूले सुनिराख्नु भएको छ।
यो प्रमुख कारण पानी नपर्नुको के होला खास?
यो त जलवायु परिवर्तनकै हो र देशमा यो पानी नपर्नुको कारण त मेन कारण भनेको जङ्गलको विनाश हुनु हो। यो यसलाई अलिकति हरेक क्षेत्रबाट जङ्गल विनाश भइरहेको छ अनि भूक्षय भइरहेको छ, नदी कटान भइरहेको छ। यी सबै कारणले गर्दाखेरि पानी अत्यन्त कम पर्ने अवस्था छ। जति हरियाली बढ्यो, जति चाहिँ बोट बिरुवाहरू चाहिँ बढे, त्यसरी त्यसले पानी चाहिँ छिटो पार्ने प्रयास गर्दछ। जति के अरे यो वन विनाश हुँदै जान्छ त्यति पानीको मात्रा पनि घट्दै जान्छ।
पहिलेको तुलनामा पछिल्लो समयमा वन संरक्षणमा पनि उपभोक्ताहरू, यस क्षेत्रका सम्पूर्ण स्थानीयहरू पनि सक्रिय भएकै छन्। केही विगतका वर्षभन्दा यता सामुदायिक वनहरूको अवधारणा आइसकेपछि वनहरू हराभरा भएकै छन्। त्यही पनि खास बिचमा केही वन विनाश भए पनि अहिले पछिल्लो समयमा वनको स्थिति त राम्रै देखिन्छ।
अहिले अलिकति सुधार चाहिँ गर्ने प्रयास चाहिँ भइरहेको छ, तर त्यति सुधार आइसकेको छैन। वन कटानी पनि एक तर्फबाट भइरहेको छ। संरक्षण गर्ने सामुदायिक वनहरू पनि संरक्षणका लागि सक्रिय भएकै छन्, तर कुरामा मात्रै बढी सक्रिय छन्, काममा चाहिँ सक्रिय नभएको पनि देखिन्छ र जुन हिसाबले हुनुपर्थ्यो त्यो हिसाबले चाहिँ वन संरक्षण भइरहेको छैन।
जुन पटक पटक कुराहरू आउने गर्दछन्, जुन अहिले समयमै पानी नपर्नु, मूलहरू सुक्नुको प्रमुख कारण जलवायु परिवर्तन। जलवायु परिवर्तन पनि मुख्य कारण वन विनाश नै हो कि अथवा अन्य कारणहरू पनि छन्, जस्तो बढ्दो सहरीकरण, बस्ती विस्तार, उद्योग कल कारखानाको विस्तार, यसले पनि केही प्रभाव पारेको छ कि?
हो, अवश्य पनि यो वायु प्रदूषण बढी बढी भइरहेको छ, बस्तीहरू बढिरहेको छ, अनि वनहरू विनाश भइरहेको छ। यी सबै कारणहरू अनि नदी कटान भइरहेको छ। यी सबै कुराहरूले एकै ठाउँमा जोड्दाखेरि यो जलवायु परिवर्तनकै कारणले नै यो पानी कम पर्ने अवस्था हामीले महसुस गरेका छौँ।
यसको दीर्घकालीन समस्याको समाधान के हुन सक्छ? कसरी चाहिँ जलवायु परिवर्तनलाई जुन अहिलेको समयमा भइराखेको छ यसलाई ठिक ट्र्याकमा ल्याउन अथवा समयमै जुन यो वातावरण प्रदूषणलाई रोक्नको लागि के कस्ता उपायहरू, दीर्घकालीन रणनीतिहरू, समाधानका उपायहरू लिनु पर्ला?
समाधान दीर्घकालीन समाधानका उपायहरू औद्योगिक क्षेत्रलाई एउटा व्यवस्थित औद्योगिक क्षेत्र गर्ने, प्रदूषणहरूलाई रोक्न नेपाल सरकारले अलिकति नयाँ प्लान अफ एक्सन ल्याउनुपर्छ। किनभने बस्ती व्यवस्थित रूपमा बसालिएको छैन अनि वन जङ्गलको संरक्षणको लागि चाहिँ राम्रो चाहिँ प्लानिङ ल्याएको छैन। उपभोक्ता समितिलाई जिम्मा दिएको छ, नेपाल सरकारबाट कुनै निगरानी छैन, धेरै कुराहरू छन्। अब यी सबै कारणले गर्दाखेरि यदि अब नयाँ किसिमको रणनीति ल्याएन भने यो समस्याको समाधान गर्न अलिकति गाह्रो छ। तसर्थ सबै क्षेत्रबाट वन जङ्गललाई हराभरा बनाउनको निम्ति हरेक व्यक्तिहरूले, हरेक सामुदायिक वन मात्र नभएर सम्पूर्ण समुदायले वनलाई चाहिँ जोगाउने अनि भूक्षयबाट उ गर्नको निम्ति व्यवस्थित नदीहरूलाई व्यवस्थापन गर्ने अनि तटबन्धनको व्यवस्थाहरू गर्ने अनि बस्ती विकासलाई पनि बस्तीलाई पनि व्यवस्थित गर्ने, औद्योगिक कल कारखानाहरूलाई पनि व्यवस्थित गर्ने, यी वातावरण प्रदूषण यी सबै कुराहरूलाई व्यवस्थित गर्न सक्यो भने दीर्घकालीन समस्याको समाधान हुन सक्छ र भएका नदी नालाहरूलाई व्यवस्थित रूपमा त्यहाँबाट पानीलाई जस्तो अहिले कर्णाली चिसापानीबाट पानी यो के अरे कैलाली कञ्चनपुरलाई पुरा सिँचाइ योग्य बनाउनको निम्ति लागिरहेको छ। त्यस्तै हरेक ठाउँका बबई सिँचाइ योजनाले आजभन्दा 10, 15, 20 वर्ष अगाडि चाहिँ बर्दियाको सबै जमिनलाई चाहिँ सिँचाइ योग्य जमिन बनाएको छ र व्यवस्थित एउटा कुलोको व्यवस्था गरेको छ। त्यसले कुनै कसैलाई असर पार्दैन। त्यस्तो खालको एउटा व्यवस्थित गर्न सक्यो भने पानीको दीर्घकालीन समस्या पनि समाधान हुन्छ, राष्ट्रको जलवायुलाई पनि केही परिवर्तनलाई पनि हामीले केही व्यवस्थित गर्न सक्छौँ। यी सबै कुराहरू मिलायौँ भने दीर्घकालीन समस्याको समाधान हुन्छ।
विकास र विनाश, विकास गरौँ भने विनाश अवश्य पनि हुन्छ, तर त्यो विनाश कसरी गर्ने अथवा विनाश गरिसके पनि विकासको सँगसँगै कसरी हामीले पर्यावरण, वातावरण अथवा बोट बिरुवा कसरी सँगसँगै रोपेर लिने भन्ने कुरामा पनि विशेष ध्यान दिनु पर्यो।
अवश्य हो,
जस्तो केही समय अगाडि नेपाल सरकारले नीतिमै ल्याएको थियो, एक घर एक बिरुवा अथवा घर घरमा पनि उ गर्ने, बजारमा पनि अलिकति व्यवस्थित ढङ्गले भनौँ सडकको दायाँ बायाँ किनारामा वृक्षारोपणका कार्यक्रम पनि ल्याएको थियो, त्यो अहिलेसम्म पनि लागू हुन सकेका छैन।
ध्यान दिनु। बिरुवा छैन।
त्यसका लागि खास स्थानीय स्तरबाट सरोकारवाला पक्षले कसरी के भूमिका खेल्नु पर्ला?
कार्यक्रम ल्याउने त्यसलाई कार्यान्वयन नगर्ने अहिलेको सरकारको भएको, यहाँभन्दा अगाडिका सरकारहरू पनि त्यस्तै, र अहिले हरेक प्लानिङहरू ल्याउने त्यसलाई कार्यान्वयन नगर्ने अनि सरकारको खिचातानी अनि सत्ता टिकाउको होडबाजीले गर्दाखेरि जति पनि कामहरू कार्यक्रममा आउँछन् तर त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन। तपाईँले भने जस्तै यो एक घर एक बिरुवा अनि बाटोको सडकको किनारमा जताततै हराभरा बनाउने, अन्तर्राष्ट्रिय बजारमा जानुहोस् कहाँबाट बिरुवा ल्याएर कसरी हुर्काएका छन्, एउटा बिरुवा हुर्काउनेलाई कति रुपियाँसम्म आफ्नो घर आँगनको बिरुवा हुर्काउनेलाई कति पुरस्कार गभर्मेन्टले एउटा पोलिसी ल्याएको छ, कति पुरस्कार दिने त्यो त्यस्तो खालको पनि नीति ल्याएको छ। यसरी गरेर यो वातावरणलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने सहर पनि व्यवस्थित हुने र शीतलता पनि प्रदान हुने। एउटा रुखले दिएको अक्सिजनले धेरै धेरै अक्सिजन फ्याँक्छ। अक्सिजन बिनाको समाज, बजार, सहर कहिले पनि काम लाग्दैन। हरेक मान्छेहरू आज अक्सिजनको व्यवस्थित नभएर मान्छेहरू ठुला ठुला चाहिँ रोगहरू शरीरमा उत्पन्न भएको छ। यी सबै कारणहरू अक्सिजन, यो हरियाली वातावरण नभएकै कारणले हो। त्यस कारणले यी त सबै कुराहरूलाई अब आगामी दिनमा कार्यक्रम ल्याउने मात्रै होइन, कार्यान्वयन समेत गर्ने सरकारवालाले एउटा सिस्टमै बनाएर बाहिर आयो भने र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्यायो भने जनताले पनि सपोर्ट दिन्छन्, व्यापारीहरूले पनि सपोर्ट दिन्छन्, किसानहरूले पनि सपोर्ट दिन्छन्। हरेक घरमा वृक्षारोपण, हरेक आफ्नो जति पनि जग्गा छ त्यसमा वृक्षारोपण गर्ने, किनार किनारमा, बाँकीमा तरकारी खेती गर अथवा खेती लगाऊ, धान रोप, साइडमा घाँस लगाउने, त्यस्तो खालको एउटा नीति
सबैले चाहिँ आफ्नो क्षेत्रबाट भूमिका खेल्नु पर्यो संरक्षणको लागि, वातावरण प्रदूषण कम गर्नको लागि।
सबैले आफ्नो भूमिका, सबैको चाहिँ एउटा सबैलाई चाहिने हो।
अक्सिजन, वातावरण भनेको त सबैलाई चाहिने चिज हो। वातावरण प्रदूषण भयो भने त मान्छेको हरेक रोग लाग्ने, हरेक खालको चाहिँ समस्याहरू उत्पन्न हुने हुँदा सबै सरोकारवाला, सरकारले मात्रै कार्यक्रम ल्याएर हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने भनेको सम्पूर्ण जनसमुदाय हो। जनसमुदायले यसलाई चाहिँ कार्यान्वयनतर्फ अगाडि बढ्यो भने सबैको हाम्रो जिम्मेवारी हो भन्ने कुराहरू सबैलाई जिम्मेवारी बोध भयो भने अनि मात्र यो समस्याको समाधान गर्न सकिन्छ।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो तर्फबाट पनि रेडियो पश्चिम आवाजका सम्पूर्ण युनिट देवानन्द नेउपाने लगायत सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। मलाई यो जलवायु परिवर्तनको बारेमा र यो वृक्षारोपणको बारेमा, यी सबै कार्यक्रमको बारेमा समय दिएर बोलाएर मलाई आफ्ना भनाइ राख्न दिनुभएकोमा म धन्यवाद दिन्छु।
श्रोता, अहिले हामीले प्रस्तुत गर्यौं यस क्षेत्रका बासिन्दाले भोग्नु परेको पानीको समस्या तथा समाधानका लागि गर्नुपर्ने पहलका विषयमा पानी विज्ञ तथा लामो समयदेखि खानेपानीको क्षेत्रमा काम गर्दै आउनुभएका खडानन्द सापकोटासँग गरिएको कुराकानी। अब लागौं पानीको समस्या हल गर्न सर्वसाधारण र युवाले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यही विषयमा यस क्षेत्रमा रहेर विभिन्न संघ संस्थामा काम गर्दै आएका तथा अध्ययन गरिरहेका युवासँग गरिएको कुराकानी।
नमस्कार, मेरो नाम तेज प्रकाश मौनी, घर मेरो डोटी।
तपाईँको डोटीमा पानीको कतिको अभाव छ?
मेरो डोटीमा पानीको अभावको सम्बन्ध भन्नुपर्दा मूलको पानी खानुपर्छ, टाढा टाढा जानुपर्छ, हिँड्नुपर्छ, समयको बर्बाद हुन्छ। लगभग हाम्रो घरदेखि 2 घन्टा हिँडेर पानी लिनुपर्ने अवस्था छ, साह्रै अवस्था छ खाने पानीको त।
समयमा पानी नपर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
एउटा अहिले त यो युगको परिवर्तनसँगै होइन, विभिन्न काल कारखानाहरू भए, विभिन्न आधुनिक प्रविधिहरूको परिवर्तनसँगै मौसमको एउटा सन्तुलन नभएको कारणले गर्दा पनि पानी समयमा नपरेको हो र त्यो पानी समयमा नपर्दाखेरि विभिन्न किसिमका समस्याहरू देखा परेका, त्यही पानी नपर्नुको कारण विभिन्न खरेडीको कारणले पानीको अवस्था पनि कमजोर हुन गएको र हामीलाई पानीको अभाव हुन गएको जस्तो लाग्छ मलाई। मलाई लाग्छ यस्ता किसिमका समस्याहरू हाम्रो क्षेत्रमा मात्र होइन, सम्पूर्ण क्षेत्रमा देखिएको मलाई लाग्छ। यसको लागि तीव्र रूपमा जनसङ्ख्या वृद्धि भइरहेको अवस्था छ र त्यो वृद्धिकै सँगसँगै पनि हामीले विभिन्न मानवले गर्न सक्ने विभिन्न कुराहरू गर्न सक्छौँ, जस्तै एउटा वनलाई धेरै फडानी नगर्ने र वनले नै वातावरणको संरक्षण गर्ने कार्य गर्दछ। अनि त्यस्तै विभिन्न किसिमका सन्तुलनका कुराहरूमा भन्नु गर्दाखेरि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो होइन, त्यस्तै हरेक किसिमका अभियानहरू चालु गर्नु पर्यो, वृक्षारोपणहरू सुरु गर्नु पर्यो। यस्ता कार्यले गर्दाखेरि हामी यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सक्छौँ होला।
यो पानी नहुनु चाहिँ एकदमै ठुलो समस्या रहेको छ। यो समस्या समाधानका लागि सरकारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
यसको समाधानको लागि चाहिँ सरकारले भन्नुपर्दा एउटा किसिमको कार्यक्रमको तर्जुमा गरिदिने र त्यसलाई सरकारको विभिन्न विभिन्न क्षेत्रहरूबाट सञ्चालन गर्ने, ती कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने त ती कार्यक्रमबाट एउटा जनतामा कस्तो किसिमको हामीले चेतना जगाउन सक्छौँ र त्यो चेतनाले के किसिमको परिवर्तन आउँछ त्यस्तो कुरामा सोच्नुपर्छ र सम्पूर्ण जनता उपस्थित जति सुन्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नो क्षेत्रबाट तपाईँ आफै उठ्नुहोस्, आफ्नो गाउँलाई उठाउनुहोस्, समाजलाई उठाउनुहोस्, देशलाई उठाउनुहोस् र वृक्षारोपणदेखि लिएर विभिन्न वातावरण सन्तुलनका कार्यक्रममा लाग्नुहोस्। सरकारले पनि यस्तै किसिममा एकदम ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
पानीको समस्या हल गर्न सर्वसाधारणहरू, आम सर्वसाधारण र युवाहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
युवाहरूले भन्नुपर्दा चाहिँ अहिलेको युगमा चाहिँ विभिन्न किसिमका प्रगतिहरू र विकासहरू गर्ने चाहिँ युवाले नै गर्छ होइन, युवाले नै बढी सक्रिय भएर लाग्नुपर्ने देख्छु यसमा मैले। हरेक किसिमका जस्तै जनसङ्ख्या वृद्धि हुनुमा पनि युवाहरूद्वारा नै विभिन्न चेतनाहरू जगाएर नै त्यसलाई कम गर्न सकिन्छ।
नमस्कार, मेरो नाम चाहिँ गरिमा चौधरी, घर चाहिँ पलमानपुर 2 घुम्ने भाकल।
गरिमाजी, तपाईँको घुम्ने बाकलतिर पानीको कतिको अभाव रहेको देखिन्छ खाने पानीको?
खानेपानीको अभाव त छ, 15-20 मिनट जति लाग्छ। घरमा भएको नल्काको आर्सेनिक बढी हुनाले धेरै समस्याहरू देखा परिरहेको छ।
अनि यो आकाशे पानी छ नि, समस्यामा यो पानी नपर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ सबभन्दा पहिले वन विनाश, आजभोलि जताततै वनफाँडा भइरहेछ अनि जनसङ्ख्या वृद्धि त्यस्तै लाग्छ।
यो पानीको समस्या अनि समस्याको दीर्घकालीन समाधान चाहिँ के हुन सक्छ?
पानीको समस्याको दीर्घकालीन चाहिँ समाधान हामी घर घरदेखि नै उठ्नुपर्छ। बोट बिरुवा रोप्ने, त्यसलाई काट्नुभन्दा नि रोप्ने बढी 1% काट्यो भने 5% हामीले रोपेपछि समाधान हुन्छ जस्तो लाग्छ।
यो समस्या, पानीको समस्या समाधानका लागि सरकारको कस्तो भूमिका रहन्छ?
जनताप्रति केन्द्रित हुनुपर्छ उनीहरूको, किनकि अब उनीहरूले नै आवश्यक परेको काठहरू अनि रुखहरू काट्न लगायो भने अब ठुल्ठुलो घरहरू बन्छ अनि स्कुलहरू भयो अनि के के बन्छ, अनि त्यसको लागि चाहिन्छ अति आवश्यक हुनाले काठहरू काटिरहेछन् अनि त्यसलाई बचाउन जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ।
यो पानीको समस्याले चाहिँ एकदमै देशमा व्यापक रूप लिइरहेको देखिन्छ। पानीको समस्या हल गर्नको लागि सर्वसाधारण र युवाहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छ आफ्नो क्षेत्रबाट?
आजको युवा भनेको भोलिको कर्णधार जस्तै हो अनि आफ्नै घरदेखि हामीले उठ्यौँ भने उत्तम उपाय हुनेछ।
नमस्कार, मेरो नाम ज्ञानु चौधरी हो। म पलमानपुर 2 घुम्नी भाकलबाट बोल्दैछु।
ज्ञानोजी, तपाईँको क्षेत्रमा पानीको कतिको अभाव रहेको देखिन्छ?
हाम्रो क्षेत्रमा भन्नुपर्दा पानीको अभाव छ भन्नुपर्छ। राम्रो खाने पानीको धारा एउटा मात्रै छ। टाढा जानुपर्छ पानी लिनको लागि, धेरै भिडभाड हुन्छ, लाइन लाग्नुपर्छ।
समयमा आकाशे पानी नपर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
जनसङ्ख्या वृद्धि अनि जलवायु परिवर्तन, यसै
यो पानी नपर्ने समस्या समाधानको दीर्घकालीन समाधान चाहिँ के होला?
सबैमा जनचेतना फैलाउने, हामीले वृक्षारोपण गर्नुपर्छ भनेर। वृक्षारोपण गर्यो भने समयमा पानी पर्छ, हराभरा भयो भने वातावरण सबैले बाँच्न सजिलो हुन्छ, जनावर लगायत मानिसहरूलाई पनि।
यो समस्या समाधानका लागि सरकारको चाहिँ कस्तो भूमिका रहन्छ जस्तो लाग्छ?
सबै संसारबाट सबैलाई जनचेतना फैलाउने, वृक्षारोपण गर्नुपर्छ, वन फडानी गर्नु हुँदैन अनि सबैतिर क्लबहरू गठन गरेर जनचेतना फैलाउने, सबैजनालाई जानकारी दिने, वृक्षारोपण गर्नुपर्छ भनेर।
पानीको समस्या हल गर्न आम सर्वसाधारण र युवाहरूले कस्तो भूमिका निर्वाह गर्न?
आफ्नो गाउँठाउँमा सबैजनालाई भेला पारेर सबैलाई जानकारी दिने, हामीले वृक्षारोपण गर्नुपर्छ सबैजना मिलेर भनेर। वन रुख बिरुवाहरू काट्नु हुँदैन, हराभरा बनाउनुपर्छ आफ्नो वातावरणलाई, सफा पानी बनाउनुपर्छ, पानीको धारा मूल धारालाई सफा बनाउनुपर्छ सबैजनाले।
हवस् त, साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेको कार्यक्रम प्याटर्न ब्रेकरको निर्धारित समय सकिनै लागेको छ। प्राविधिक मित्र हरि चौधरी तथा शेरबहादुर चौधरीलाई धन्यवाद दिँदै कार्यक्रमबाट सुनिता रोकाया पनि बिदा हुन्छु। नमस्कार।